विचारको कुरा हामीले जसरी लानुपर्ने पार्टी स्कुल विभाग र मदन भण्डारी फाउन्डेसनले जसरी लानुपर्ने हो त्यो पुगेको छैन। अहिले हामी धेरैजनालाई जब जब भनेको हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनबाट जनताको बहुदलीय जनवाद बारे गाह्रो भइरहेछ। त्यही कारणले पनि हामी कहिलेकाहीँ विचलित हुने, कहिलेकाहीँ डराउने, कहिलेकाहीँ अस्थिर हुने, होइन, कहिले होइन साँच्चैको गडबडै छौँ कि भन्ने जस्तो हामीलाई लाग्दछ। त्यसो गर्दा जनताको बहुदलीय जनवादलाई हामीले मजाले बुझौँ, मजाले बुझौँ भन्ने खालको कुरा रहेछ। अध्ययन गरौँ, आत्मसात गरौँ भन्छ। र अर्को जनमत सर्वेक्षण हामीले पहिला चाहिँ हतार हतार टिपेक्स प्रणाली पनि भयो हाम्रोमा, कहिलेकाहीँ अरूतिर पनि भयो। अब चाहिँ कसरी जाँदा ठिक हुन्छ भन्दा धेरै कार्यकर्ताहरूले, जनताहरूले कसलाई चाहिँ जनप्रतिनिधि बनाउने, कसलाई नेतृत्वमा लाने भन्ने कुरा चाहिँ त्यहाँभित्रको कार्यकर्ताले, जनताले नै प्रायः छानेको, लोकप्रियताको आधारमा छान्नु लगाउनु। र त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला समाजमा पठाउने, समाजमा पार्टी काममा पठाउने र त्यहाँनिर पास भएर आएपछि ऊ छनौट भयो भने उसलाई उम्मेदवारी दिने हो। यो खालको कुरामा अब पार्टी लगभग लगभग जाँदैछ, 100% चाहिँ होइन तर योतिर जाँदैछ। योतिर जानुको अर्थ भनेको के हो भने जबजको मुख्य एउटा कडी भनेको श्रेष्ठता, सबैभन्दा श्रेष्ठता हासिल गरेर हामीले अगाडि बढ्नु हो। मदन कमरेडले भन्नुहुन्थ्यो, तपाईँ हामी धेरैले सुनेका छौँ, उहाँको प्रत्यक्ष भाषण हामीले सुनेका छौँ। पहिला उहिले नराम्रै नराम्रोको बिचमा युद्ध हुन्थ्यो, लडाइँ हुन्थ्यो, बहस हुन्थ्यो र सबैभन्दा कम नराम्रोलाई मान्छेले राम्रो मान्थे, सबैभन्दा खराबलाई कमजोर मान्थे र कम नराम्रोलाई राम्रो मान्थे। पछाडि के हो, नराम्रो र राम्रोको बिचमा लडाइँ हो। त्यसो गर्दाखेरि मान्छे स्वतः राम्रोको पक्षमा जान्छ। अब त्यतिले पुग्दैन, यो 21औँ शताब्दी हो। 21औँ शताब्दी भनेको राम्रै राम्रोको बिचमा प्रतिस्पर्धा हुन्छ। त्यसो गर्दा राम्रो भएर मात्रै पुगेन, सबैभन्दा राम्रो हुनु पर्यो। र सबैभन्दा राम्रो हुनुको लागि हाम्रो जनताको बहुदलीय जनवादले प्रेरित गर्दछ। तपाईँ हामी पनि त्यो कुरामा लाग्नुपर्दछ भन्ने आग्रह गर्दछु।